Alright guys, welcome back to another episode of Snufkin Vibes. आशा छ सबैजना सन्चै नै हुनुहुन्छ है। म पनि सन्चै नै छु। म पनि भर्खरै कामबाट आएँ, बेलुकाको 4 बज्यो होइन। अनि अब स्कटल्यान्डको वेदर चाहिँ अब अस्ति अस्तिको भ्लगरमा तपाईँहरूले उज्यालो होइन, मजाले घाम लागेको, गर्मी भइरहेको देखिरहनु भएको थियो। अबदेखि चाहिँ त्यस्तो एक डेढ महिनालाई अब त्यो घाम देख्न पाइएला जस्तो छैन। अब वेदर चाहिँ टोटली चेन्ज भइसक्यो है। अब रेगुलर पानी पर्ने देखाइरहेछ। अनि आज चाहिँ हाम्रो बार्बिक्यू गर्ने प्लान थियो। अनि बार्बिक्यू गर्ने प्लान बनिसकेपछि आजै वेदर चेन्ज भइदियो। अब प्लान छ कि छैन थाहा भएन, हाम्रो दिदीलाई बोलाउनु भएको छ। अनि अब प्लान त सक्सेस पार्नै पऱ्यो होइन। अब हामी चाहिँ दिदीलाई फोन नगरिकन जाँदैछौँ।
तर अहिले पानी परेको छैन नि त।
अनि अहिले चाहिँ पानी परिरहेको छैन, फेरि म काम गर्नेतिर चाहिँ डेन्जरै पानी परिरहेको रहेछ, परिरहेछ होइन। अनि आज स्कटल्यान्डको त्यो नेसनल स्टेडियम ह्याम्पडेन पार्कमा चाहिँ गेम भइरहेको छ सेल्टिक र एबरडिनको होइन। पुरै जाम थियो। अनि मेरो त्यो रुटहरू पनि कति डाइभर्जन भयो। तर आज काम चाहिँ एकदमै धेरै सजिलो भयो, किनकि मेरो बस झिकाल्ने ल्याउने झिकाल्ने ल्याउने मात्र भयो होइन। अनि सजिलो भयो, त्यति धेरै गाह्रो भएको छैन। हिजो राति पनि बेलुका मजाले सुत्न पाएँ। अनि के छ त, टिकटक बनायो होइन आज हामीले एउटा टिकटक बनायौँ।
ला रबर चुड्यो मेरो। अँ बनायौँ,
अब चाहिँ हामी निस्किन्छौँ धेरै ढिला नगरिकन।
राम्रो टिकटक बनाए।
सो स्टे ट्युन गाइज, म तपाईँहरूलाई बार्बिक्यू कसरी गर्ने भनेर देखाउँछु। यदि प्लान सक्सेस भयो भने चाहिँ है। दिदीलाई फोन गरेको चाहिँ छैन, दिदीले केही पनि भन्नुभएको छैन, हामीलाई बोलाउनु भएको थियो।
पानी परेन भने।
अनि हामी चाहिँ जाँदैछौँ, तपाईँलाई म देखाउने छु। दिदी घर चाहिँ तल हो है। सो ढिला नगरी अब चाहिँ हामी चाहिँ निस्किन्छौँ है त। Bye bye. अहिले चाहिँ हामी दिदी घर आइसक्यो होइन। अनि यहाँ आइसके चाहिँ भिनाजुको यहाँ एउटा नयाँ के भन्छ अरे यसलाई,
गार्डन।
Garden furniture set.
गाडी फर्निचर सेट ठ्याक्कै डेलिभरी भयो होइन। म चाहिँ यहाँ बनाउँदैछु मिस्त्री।
हामी चाहिँ सपोर्टर मिस्त्री हो, हामी चाहिँ सपोर्टर।
अनि त्यसको यसै लाग्नुहोस् त यो।
यो पछाडि पनि
अब हामी चाहिँ यहाँ बनाउँदैछौँ।
भाइ अर्को एउटा सेट हो।
यो आइल्यान्ड कि चाहिँ अलिक क्वार क्वार घुम्ने भए चाहिँ हुन्थ्यो क्या, ठ्याक्क अपोजिट।
त्यो छ क्या त्यो अर्को अहिले बाबुले गाडी लिएर गएको छ, आएपछि हुन्छ।
यहाँ देखाउँ न यहाँनिर नजिकबाट। लास्टै गाह्रो घुमाउनु त,
होइन त्यो सजिलो चिज आउँदैछ कि यहाँ एकछिन है त।
अब यहाँ चाहिँ
पहिला बेसकन नकस्नु अनि अलिकति कसेपछि।
ओके ओके त्यो चाहिँ हामी
यसलाई अलिकति
अर्को एउटा सेट भाइ प्लिज।
त्यसमा ऊ आयो नि सानो हो।
आयो।
अहिले चाहिँ हामीले लगभग लगभग काम सुरु गरेको कति भयो?
20 मिनट,
कहाँ 20 मिनट मात्र हुनु, धेरै भयो नि, 30-40 मिनट भयो होला।
एक घन्टा भयो। ल 40।
जे होस् लगभग लगभग 30 आधी घन्टा जति भयो। अनि मैले चाहिँ एउटा उ त्यहाँ बनाएँ होइन। अनि यहाँनिर चाहिँ यो अझ प्रोग्रेस हुँदैछ यसमा। अनि
अरू सबै यो सबै टेबल आयो।
घाम त मजाले लाग्यो त, ड्रोन ल्याएर यहाँनिर उडाइरहनु पायो हुन्थ्यो अहिले। अब
के भयो त, 10 बजीसम्म घाम लाग्छ, उडाउला नि भने।
यहाँ हुँदैछ होइन, सबै कुरा रेडी हुँदैछ। अब एकछिन यहाँ बनाएपछि म देखाउँछु तपाईँहरूलाई। सो एकछिनको लागि चाहिँ स्टे ट्युन।
अप्ठ्यारो भयो तिमीलाई? यहाँ कुसुम छ नि त्यहाँ भइमा चिसो।
देखिँदै देखिएन।
फाइनली चाहिँ लगभग लगभग 1-1.5 घन्टा पछि फाइनली रेडी भइसक्यो।
त्यो त होइन, त्यो त ठिक छ। तिमीले भने यो त तिमीलाई सार्न यो पोर्टेबल हो नि होइन?
लास्टै गाह्रो हुँदो रहेछ यो गर्नलाई चाहिँ। अनि पछाडि देख्छ हुन्छ यहीँ यहाँ अब कता सार्ने भनेर भइरहेछ होइन।
अनिखेरि तिमीलाई मन लाग्यो भने जता नि सार्न पाइयो होइन?
यहाँको टन्नै मान्छे हुनुहुन्छ। अब यहाँ नेक्स्ट प्लान के हो थाहा छैन, गाह्रो भयो लास्टै।
आउनुहोस् आउनुहोस् ल आउनुहोस्, यतै हो यतै हो, ल आउनुहोस्।
म देखाउँछु है तपाईँलाई। Yes you can check this out guys, देख्न सक्नुहुन्छ।
बाहिरबाट बोला है हामी त फेरि। ल नमस्कार, नमस्ते नमस्ते।
सो दुइटा भयो।
ल भाइ अमर भने भाइ नै हो।
सो सबै रेडी भइसक्यो।
ल म चाहिँ
अब यहाँ मान्छे आउने, यहाँ मान्छेहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है पछाडि।
नमस्कार। मेरो नाम यादव, घर काभ्रेपलाञ्चोक।
अब पछि भेटौँला है त। अब यसपछि के हुन्छ भने म तपाईँलाई देखाउने छु है त।
मैले कहीँ देखाएको
ए हुन्छ मेरो त्यो
सो अहिले चाहिँ हामीले गफ गऱ्यौँ, धेरै गफ गऱ्यौँ। अनि यसपछि हाम्रो यहाँ खाजा आइसकेको छ होइन।
7 बजीदेखि पानी देखाएर त दाइ अब 6:15। भाउजूले नि त।
तिमी ल्याउनु त म कुर्छु।
नेपाली नै नाम हो नि, होइन? कन्फर्म नेपाली नाम हो।
ढुङ्गाना भनेपछि त इन्डियनतिर नहोला, बरु अरू पौडेल सौडेल त इन्डियामा नै हुन्छ नि के होइन। ढुङ्गाना चाहिँ कुन्नी।
It looks like it's gonna.
अब ए कुसनहरू कहाँ राख्छस् तैँले?
अहिले चाहिँ हामीले खाजा खायौँ होइन, दामी खाजा खायौँ। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ के गर्दैछौँ?
बार बनाउँदैछौँ हामी, बार।
तपाईँलाई स्वागत छ भिडियोमा।
हामी यहाँ
के गर्दै हुनुहुन्छ?
हामी यहाँ सिकर्मीको काम गर्दैछौँ। हामी यहाँ यो लर्नर सिकर्मी हौँ हामी होइन।
त्यसले भन्दा त्यसले भन्दा
यहाँ अब यहाँ यसरी टक्क पिरा निकाल्ने, यो चाहिँ अलि यसले आउँदैन क्या,
त्यो अलि फ्ल्याट छ होला।
अब यो
लिएर जानु लानुभयो तपाईँले यो?
हजुर, अहिले लिएर जाने, यहाँ लिएर जाने चाहिँ हो, तर कहिले हो अब यहाँ
यो लिएर जानु लानुभयो
यो मलाई फाल्ने ठाउँ लाग्छ
यो। अहिले चाहिँ यहाँ ट्राई गर्ने हो। अहिले चाहिँ यहाँ यसलाई जुन यो ओपन छ नि, यो ओपन भएकोलाई क्लोज गर्ने हो,
हजुर, काटेर जोड्ने।
काटेर जोड्ने, यसलाई चाहिँ क्लोज गर्ने हो अहिलेको टार्गेट चाहिँ।
अहिले नै?
अहिले त हो नि। यहाँ अब एउटा पेन्सिल चाहियो, पेन्सिल।
पानी पर्न लाग्यो नि। यहाँ चाहिँ कार्पेन्टरवाला काम हुँदैछ है त।
हामी के गर्छौँ भने
एक्सपिरियन्स छ तपाईँलाई यसमा?
एक्सपिरियन्स त छैन, म त अब यो एक्सपिरियन्स आफ्नै अरूकोमा काम गर्दा बिग्रियो भने
हामीलाई यसलाई अब पहिला हामीले कति काट्नु पऱ्यो भने है यो 23।
यहाँ चाहिँ मेजरमेन्ट चलिरहेको छ होइन। अब चाहिँ हामी यहाँ एकछिन के गर्ने थाहा छैन। अब म त बार्बिक्यू गर्ने होला, बार्बिक्यू होइन रहेछ होइन। खाजा खायो, अब एकछिन यतिकै बसौँ, अनि त्यसपछि के हुन्छ म तपाईँलाई देखाउँछु।
काम काट्ने काम सुरु भयो।
हामी खाजासाजा खाएर यसो कार्पेन्टिङ काम गरेर अनि हामी चाहिँ तास खेल्दैछौँ है। यहाँ चाहिँ अदिति, अनि त्यसपछि अस्मिता, अनि त्यसपछि यतापट्टि हुनुहुन्छ अङ्कल, अनि यहाँ हामी चाहिँ तास खेल्दैछौँ है त।
हेलो,
यहाँ राख्छु। सबै चाहिँ हामी तास खेल्दैछौँ है त।
Can भन्थे नेपालमा चाहिँ मैले बाँडा मेरै पालो
ल अस्मिताको पालो। ए मेरो पालो हो।
म त फेरि हानिदिउँला नि छेउमा गर्नु भएछ तास खेल्दा त। कस्तो तास फाल्दा रहेछ त सुरुमै। के को
ओहो इँटाको पो खेल्नु, सरी यार, इँटाको पो खेल्नु त कुरो बिग्रिन आँटेको रहेछ।
झुक्काउनु नझुक्काउनु न।
अहिले चाहिँ हाम्रो तास पनि सकियो होइन। अनि आज चाहिँ 84 व्यञ्जना मासु पोलेर खाने भन्दा पनि डेन्जर भयो, तर मासु पोलेर खाए भए छुट्टै रमाइलो हुन्थ्यो भने चाहिँ वेदर नै त्यस्तो भयो होइन। बाहिरपट्टि एकछिन त घाम लाग्यो जस्तो भएको थियो, ओहो क्या चेन्ज भइदियो हामी आएको भएर भन्ने जस्तो भएको थियो। अहिले चाहिँ फेरि बादल लागिरहेको छ होइन। अनि यहाँनिर सबैजना पार्टी भइरहेको छ यहाँनिर। दामी जस नेपालको त्यो धेरै याद आउँदैन यस्तो भयो भने चाहिँ मिठो दामी रहेछ। भोलि मेरो बिहानै मर्निङ सिफ्ट छ, त्यही पनि इन्जोय गर्नुपर्छ होइन, जे जस्तो भए पनि। अब धेरै भ्लग गर्दैन, मलाई लाज लागेको छ मान्छे। मेरो भ्लग यो टिभीमा लगाएर हेरेँ मलाई आफैलाई हाँस उठ्ने गरेँ कि। अब एक्लै हेर्दा त ठिकै हुन्छ, सबैजना भएपछि कस्तो अक्वर्ड फिल हुन्छ कि म अझ पनि कस्तो अक्वर्ड लाग्छ कि। त्यो पनि जे भयो भने ठिकै छ। अब हामी खाना खाऊँ अनि त्यसपछि भेटौँ ल। फाइनली हामी चाहिँ घर आइसक्यौँ है। बेलुका 4 बजी हिँडे मान्छे अहिले 10:30 भयो है। अनि भोलि बिहान मेरो 2-3 बजे उठेर काममा जानुपर्ने छ होइन। गाह्रो भइरहेछ एकदमै, बवाल मजा भयो है। अनि धेरै धेरै धन्यवाद दिदीहरूलाई।
अब गाह्रो भएर अब यो टन्नै खाएर म कति किलो 75-76 किलो पुग्न लागिसकेँ। गाह्रो भएर बोल्नै नसक्ने भइसकेँ होइन, धेरै खाएर। अब चाहिँ सुत्नुपर्ने हुन्छ। सो यति भन्दै this is Miss Nafin signing off for today. Have a good night guys, take care, stay safe, drive safe, see you next vlog guys, bye bye. Video धेरै राम्रो भएन योपालिको, किनकि त्यहाँ मलाई अलिक धेरै मान्छेहरू लाज लाग्यो कि, अलि नेपाली मान्छे धेरै भयो भने ओहो यो कस्तो के भन्छन् होइन, म त्यही भएर चाहिँ धेरै भ्लग गर्नु मन लागेन। अनि अब ठिकै छ, I will try my best next time. Bye bye guys, good night, bye bye. झ्याप जस्तो देखिरहेको कि त्यो आँखा लट्ठेर। Bye bye.